सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि म राम गुप्ता र आज तपाईहरुलाई मेरो च्यानल एस्पायरेन्ट टु अचिभमेन्टमा स्वागत छ। फेरि पनि आज हामी कुरा गर्छौँ यो एउटा एकदमै इम्पोर्टेन्ट इपिस्ट्याक्सिसको बारेमा। यो कुनै डिजिज आफैमा डिजिज अथवा डिसअर्डर होइन, यो अरू अरू डिजिजले गर्दा यो एउटा कन्डिसन हुन्छ अथवा साइन सिम्टम भन्न सकिन्छ यसलाई। इपिस्ट्याक्सिस भनेको नोज ब्लिडिङ पनि हो। अब आज यसमा हामीले यसको इन्ट्रोडक्सन, कजेस, टाइप्स, म्यानेजमेन्टको बारेमा कुरा गर्छौँ। सो सुरु गरिहालौँ आज हामी इपिस्ट्याक्सिसको बारेमा। सबभन्दा पहिला त इपिस्ट्याक्सिस भनेको के हो त्यो बुझ्नु पर्यो। इपिस्ट्याक्सिस भनेको जुन हाम्रो नोज हुन्छ, नोजबाट यदि ब्लिडिङ भइरहेछ भने त्यसलाई के भन्छ? इपिस्ट्याक्सिस भन्छ। Bleeding from inside of the nose, यदि नाकबाट ब्लिडिङ भइरहेछ त्यसैलाई के भन्छ? इपिस्ट्याक्सिस भन्छ। नाकबाट रगत बग्नु भनेको इपिस्ट्याक्सिस हो। यो एउटा हाम्रो नेपालमा एकदम कमनेस्ट इएनटी इमर्जेन्सी हो। इएनटी इमर्जेन्सी, इमर्जेन्सी रुममा सबभन्दा कमनेस्ट इएनटी कन्डिसन कुन आउँछ सोध्यो भने इपिस्ट्याक्सिस आउँछ। इपिस्ट्याक्सिस मतलब नाकबाट रगत बगेर आउने। यो भनेको के हो भने यो आफैमा एउटा डिजिज होइन, यो अरू डिजिजको कारणले गर्दा हुने रिजल्ट, अरूको डिजिजको कारणले गर्दा हुने हो। यो के हो भने आइदर साइन हो अथवा सिम्टम हो। सिम्टम भनेको पेसेन्टले आएर भन्छ कि नाकबाट ब्लिडिङ भइरहेछ अथवा नाकबाट ब्लिडिङै लिएर आउँछ, अथवा हामी साइन हेर्छौँ कि नाकबाट पनि ब्लिडिङ भइरहेछ, हामी अब्जर्भ गर्छौँ नाकबाट पनि ब्लिडिङ भइरहेछ भनेर। सो यो इपिस्ट्याक्सिसको इन्ट्रोडक्सन थियो। इन्ट्रोडक्सनमा के के भयो? यो नाकबाट ब्लिडिङ हुनु भनेको इपिस्ट्याक्सिस हो। अनि एउटा one of the commonest ENT emergency हो, मोस्ट कमन इएनटी इमर्जेन्सी। त्यसपछि यो एउटा साइन अथवा सिम्टम हो, यो आफैमा डिजिज चाहिँ होइन। अब यो के के कारणले गर्दा हुनसक्छ, कजेस, यसको कारण के के हुनसक्छ? कारणमा सबभन्दा पहिला त यो इडियोप्याथिक हुनसक्छ। मोस्ट कमन कज यसको के हो? इडियोप्याथिक, कारण अननोन हुनसक्छ। यदि नोन कारणहरू छ भने के के हुनसक्छ? Either local cause or general cause. Local cause भनेको त्यही नाकको एरिया वरिपरिको कारणले गर्दा लोकली कज हुनु भनेको लोकल कज हो। जस्तै फिङ्गर नेल ट्रमा, सबभन्दा पहिला त ट्रमा भनेको इन्जुरी अथवा ट्रमाले गर्दा हुनसक्छ। Finger nail trauma, injury of nose अथवा भाइलेन्ट स्निज, यो सबै कारणहरू छ। ट्रमा छ भने हुनसक्छ। अब जस्तै ट्रमा छ भने जुन हाम्रो ब्लड भेसल हुन्छ, काइसलबक्स प्लेक्सस भन्छ, यहाँ जुन हाम्रो नाक छ यहाँ एउटा ब्लड भेसलको गुच्छो हुन्छ, त्यो गुच्छोमा यदि ट्रमा भयो भने गएर रब हुन्छ र त्यो ट्रमा रप्चर हुन्छ र ट्रमा रप्चर भएपछि के हुन्छ? ब्लिडिङ हुन्छ। अफकोर्स ट्रमा रप्चर भइसकेपछि। अब यो हामी एकपल्ट एनाटोमी हेरौँ, यो कसरी हुन्छ भने यो जुन हाम्रो नाक भयो, यस्तो नाक हुन्छ र यहाँ यो एउटा प्लेक्सस हुन्छ। प्लेक्सस भनेको जालो हुन्छ। के को जालो हुन्छ भने हाम्रो आर्टरीको, आर्टरी भनेको आर्टरी र क्यापिलरीको जालो हुन्छ। यसमा कुन कुन आर्टरी हुन्छ भने यो काइसलबक प्लेक्सस भन्छ अथवा लिटिल्स एरिया पनि भन्छ। यसैले के भन्छ? लिटिल्स एरिया। यो एन्टेरियरतिर हुन्छ। एन्टेरियर मतलब अगाडि हुन्छ। हाम्रो नाकको जुन तपाईँ टुप्पो हेर्दै हुनुहुन्छ त्यसको अगाडि के हुन्छ? काइसलबक्स प्लेक्सस अथवा लिटिल्स एरिया। यसमा चारवटा मेन आर्टरी हुन्छ, anterior ethmoid artery, posterior ethmoid artery, त्यसपछि सुपेरियर लेबियल आर्टरी र ग्रेटर प्यालाटाइन आर्टरी। यो चारवटा आर्टरी मिलेर के बनेको हुन्छ? यो काइसलबक्स प्लेक्सस बनेको हुन्छ। र जब हामी इन्जुरी हुन्छ, यहाँ केही इन्जुरी भयो अथवा फरेन बडी पस्यो अथवा इरिटेसन भयो, इन्फ्लामेसन भयो, जे पनि हुँदा यहाँ लोकली भइरहेछ भने त्यो के भयो? लोकल कज भयो र लोकल कज भएर ब्लड भेसल्समा रप्चर हुन्छ अनि के हुन्छ? ब्लिडिङ हुन्छ, यहाँबाट रगत बग्छ। त्यस्तै अर्को के हुन्छ भने एउटा वुडरफ प्लेक्सस हुन्छ जुन पछाडि हुन्छ, पोस्टेरियर साइडमा हुन्छ, पछाडि हुन्छ, यहाँ हुन्छ। र यहाँ कुन आर्टरी हुन्छ? एस्फेनोप्यालाटाइन आर्टरी। एस्फेनोप्यालाटाइन आर्टरी एउटा मात्रै छ भने वुडरफ प्लेक्सस, बाँकी चारवटाको लागि काइसलबक्स प्लेक्सस अथवा लिटिल्स एरिया भन्छ। यो पोस्टेरियरमा हुन्छ अनि यो अर्को एन्टेरियरमा हुन्छ। सो तपाईँले अब एनाटोमी थोरै बुझ्नुभएको होला। यदि फिङ्गर नेल ट्रमा भयो भने त्यहीँ लिटिल्स एरियामा गएर ट्रमा गराउँछ, ब्लड भेसल्स रप्चर गराउँछ र के हुन्छ? ब्लिडिङ हुन्छ। त्यस्तै इन्जुरी अफ नोज, नोजको इन्जुरी भयो भने ब्लिडिङ हुन्छ। भाइलेन्ट स्निज गर्दा ब्लड भेसल रप्चर भएर के हुन्छ? ब्लिडिङ हुन्छ। त्यस्तै इन्फेक्सनहरू भयो भने के हुन्छ? Viral rhinitis, nasal diphtheria, acute साइनसाइटिसहरूमा म्युकोजाहरू के हुन्छ? एकदम फ्रेजाइल हुन्छ। फ्रेजाइल भनेको एकदमै छिट्टै रप्चर भइहाल्ने, फ्रेजाइल हुन्छ र अलिकति पनि हामीले त्यहाँ अझै डाइलेट भएर भेसल्सहरू के हुन्छ? रप्चर हुन्छ र के हुन्छ? ब्लिडिङ हुन्छ। सो यो भाइरल राइनाइटिस, नजल डिप्थेरिया, एक्युट साइनोसाइटिसहरूमा ब्लड भेसल्सहरू फ्रेजाइल हुन्छ र जसले गर्दा रप्चर हुन्छ र ब्लिडिङ हुन्छ। त्यस्तै अब फरेन बडिजमा पनि के हुन्छ? फरेन बडिजभित्र पस्यो भने इरिटेसन हुन्छ, लोकली इन्फ्लामेसन हुन्छ र त्यसलाई निकाल्न खोज्यो भने के हुन्छ? ब्लड भेसल्स रप्चर भइदिन्छ र के हुन्छ? त्यहाँबाट ब्लिडिङ हुन्छ। सो यसरी ब्लिडिङ भइरहेछ यो ट्रमा, इन्फेक्सन, फरेन बडिजमा। त्यस्तै एटमोस्फियरिक चेन्जेस, एल्टिट्युड, एकदमै हामी माथि गयौँ, हाई एल्टिट्युडमा सगरमाथा चढिरहेको छ जस्तै, अनि सडन डिकम्प्रेसन हुन्छ त्यहाँ। डिकम्प्रेसन सिकनेस मतलब दबाव पैदा हुन्छ, किनभने त्यहाँ पार्सियल प्रेसर त्यहाँ कम हुन्छ, जसलाई क्याइसन सिकनेस, क्याइसन्स डिजिज पनि भन्छ। सो त्यो प्रेसरले गर्दा के हुन्छ भने म्युकोजाहरू ड्राई हुन्छ र त्यहीँ ब्लड भेसल्सहरू रप्चर हुन्छ र ब्लिडिङ हुन्छ। यहाँ पनि ब्लड भेसल्स रप्चर भएरै ब्लिडिङ हुने हो। जस्तै डेभिएटेड नजल सेप्टम छ भने, डेभिएटेड नजल सेप्टम भनेको के हो भने यो नोज छ एउटा र हाम्रो एउटा सेप्टम हुन्छ जुन स्ट्रेट हुन्छ, तर डेभिएटेड नजल सेप्टममा के भइदा के हुन्छ भने डेभिएटेड भइदिएको हुन्छ र डेभिएटेड भइदिएको छ भने त्यहाँ अब पछि पछि गएर अल्सर हुन्छ र इजिली ब्लिडिङ हुन्छ। सो यसरी हुन्छ लोकल कजेज। लोकल कजेजमा के भइरहेछ? लोकली यहाँ जुन नाक छ, यहीँको कारणहरू, यहीँ ब्लड भेसल्स रप्चर भएर यहीँको कारणहरूले गर्दा ब्लिडिङ भइरहेछ। Either foreign bodies or DNS or trauma, यो सबै भयो भने लोकल कज भन्छ त्यसलाई, लोकली कज भइरहेछ। अब त्यस्तै जेनरल कज, लोकल कज नभएर, त्यहाँ नोजको कारणले नभएर अरू अरू सिस्टमिक डिजिजहरूले गर्दा भयो भने त्यो के भन्छ? जेनरल कज भन्छ। जस्तै सिस्टमिक डिजिजमा के छ? कार्डियोभास्कुलर डिजिज छ, हाइपर टेन्सन छ। हाइपर टेन्सनमा के हुन्छ? हाइपर टेन्सनमा के हुन्छ? बीपी बढेको हुन्छ। ब्लडले, बीपी भनेको के हो? Blood pressure. जस्तै अब यो एउटा भेसल छ र यहाँ प्रेसर बढ्यो भने, यहाँ प्रेसर एकदमै धेरै भयो भने, चाप धेरै भयो भने के हुन्छ? यो रप्चर भइदिन्छ र त्यहाँबाट के हुन्छ? ब्लिडिङ हुन्छ। सो हाइपर टेन्सनमा मोस्ट कमनली हुन्छ, जुन ओल्ड एजमा हुन्छ मेनली, चाइल्डमा हुँदैन। सो हाइपर टेन्सनले गर्दा के भइरहेछ? ब्लिडिङ भइरहेछ। त्यस्तै अब अर्को के छ भने aplastic anemia, leukemia, hemophilia, scurvy, vitamin K deficiency। So aplastic एनिमियामा के हुन्छ भने यसमा पनि थ्रोम्बोसाइटोपेनिया हुन्छ। Aplastic anemia blood vessels thrombocytopenia भएको हुन्छ, जसले गर्दा प्लेटलेट्सहरू कम हुन्छ र अलिकति पनि रप्चर भयो भने, अलिकति पनि ट्रमा भयो भने, माइनर ट्रमा पनि भयो भने त्यहाँ के भइदिन्छ? ब्लिडिङ भइदिन्छ। सो ट्रमा त लोकल कज भयो, तर माइनर ट्रमा पनि भयो भने एप्लास्टिक एनिमियाले गर्दा थ्रोम्बोसाइटोपेनिया हुन्छ र त्यहाँ ब्लड क्लट हुन सक्दैन र एकदमै ब्लिडिङ भइदिन्छ। त्यस्तै ल्युकेमियामा के हुन्छ भने ल्युकेमियामा पनि ब्लडहरू फ्रेजाइल हुन्छ थ्रोम्बोसाइटोपेनियाले गर्दा र त्यहाँ ब्लिडिङ भइदिन्छ। त्यस्तै हेमोफिलियामा के हुन्छ भने हेमोफिलिया भनेको के हो? क्लटिङ डिसअर्डरको डेफिसियन्सी हो, क्लटिङ फ्याक्टरहरूको डेफिसियन्सी हुन्छ। क्लटिङ फ्याक्टरले के गर्छ? ब्लड क्लट गर्छ र यहीँ हुँदैन भने ब्लड कसले क्लट गर्छ? कसैले क्लट गर्दैन र त्यसले गर्दा के हुन्छ? ब्लिडिङ भइदिन्छ अलिकति पनि माइनर ट्रमा भयो भने। अब स्कर्भीमा के हुन्छ भने स्कर्भीमा पनि भिटामिन सीले हुँदैन, जसले गर्दा कोलाजेनहरू मतलब के भन्छ, सिन्थेसिस हुँदैन र ब्लड भेसल्स फ्रेजाइल भइहाल्छ। फ्रेजाइल मतलब एकदमै छिट्टै ब्लिडिङ हुने र माइनर ट्रमा भयो भने के भइदिन्छ? ब्लिडिङ भइदिन्छ। सो स्कर्भीमा पनि त्यही हो। र vitamin K deficiency भयो भने भिटामिन केले केमा हेल्प गर्छ? हाम्रो क्लटिङ फ्याक्टरहरू बनाउनमा हेल्प गर्छ र भिटामिन के भएन भने क्लटिङ फ्याक्टर पनि बन्दैन र क्लटिङ फ्याक्टर बन्दैन भने ब्लड क्लट हुँदैन, ब्लड क्लट हुँदैन र ब्लड क्लट हुँदैन भने के हुन्छ? ब्लिडिङ भइदिन्छ, ब्लिडिङ भइदिन्छ सजिलै अलिकति पनि माइनर ट्रमा भयो भने। सो यो थियो हाम्रो ब्लड भेसल्स अथवा कार्डियोभास्कुलर डिसअर्डर अथवा ब्लडको डिसअर्डर भयो भने। त्यस्तै लिभर डिजिज जस्तै हेपाटिक सिरोसिस, लिभर सिरोसिसहरूमा अब के हुन्छ भने डिफिसियन्सी अफ क्लटिङ फ्याक्टर्सहरूको डिफिसियन्सी हुन्छ र सेम त्यस्तै ब्लिडिङ भइदिन्छ, किनभने मिनिमल ब्लड क्लट हुन सक्दैन। त्यस्तै अरू किडनी डिजिजहरूमा जस्तै क्रोनिक नेफ्राइटिसहरू भयो, यसमा पनि प्लेटलेटको डिसफङ्सन हुन्छ र क्यापिलरीहरू जुन ब्लड भेसल्स हुन्छ त्यो फ्रेजाइल हुन्छ। फ्रेजाइल भनेको के हो? एकदमै छिट्टै ब्लिडिङ भइदिने। सो यसमा पनि मिनिमल ट्रमा भयो भने ब्लिडिङ भइदिन्छ। त्यस्तै एन्टिकोगुलेन्ट ड्रग्सहरू भयो जस्तै वारफेरिन, हेपारिनहरू भयो। अब के भइरहेछ यहाँ? एन्टिकोगुलेन्ट मतलब कोगुलेन्ट जुन छ नर्मली त्यसको विरोधमा काम गर्छ र अब विरोधमा काम गरिरहेछ भने ब्लड क्लट हुँदैन र ब्लड क्लट भएन भने एकदमै मतलब ब्लिडिङ भइदिन्छ। सो यो थियो हाम्रो कारणहरू, यो एपिस्ट्याक्सिसको कारणहरू।
अब यसमा हाम्रो यो लोकसभाको लागि एमसिक्यूको लागि इम्पोर्टेन्ट छ। एमसिक्यूको लागि most common cause of epistaxis, सबभन्दा महत्त्वपूर्ण कारण के हो भने इडियोप्याथिक अननोन कज। यदि 90%, सरी, 100वटा केस आइरहेछ भने, 100वटा केस आइरहेछ भने 60वटाको कज हामीलाई थाहै हुँदैन कि किन इपिस्ट्याक्सिस भइरहेछ। त्यसैले मोस्ट कमन के भयो? इडियोप्याथिक भयो। त्यस्तै सेकेन्ड मोस्ट कमन कज के हो? डिजिटल ट्रमा। ट्रमा हो, डिजिटल ट्रमा अथवा हातले ट्रमा हुनु। डिजिटल भनेको यहाँ फिङ्गरको कुरा भइरहेछ। त्यस्तै नोज प्रिकिङ, नोज प्रिकिङ केमा? लिटिल्स एरियामा गर्ने, जसले गर्दा क्रस्टिङ हुन्छ र ट्रमा हुन्छ। अप्पर रेस्पिरेटरी ट्र्याक्टले गर्दा पनि अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भएर ट्रमा हुन्छ। So second most common trauma, first most common idiopathic. र most common in old age, most common cause in old age भनेको हाइपर टेन्सन। पछि पछि गएर हाइपर टेन्सन हुन्छ र मोस्ट कमन कारण के हुन्छ? हाइपर टेन्सन हुन्छ इपिस्ट्याक्सिसको। त्यस्तै बच्चामा के हुन्छ? मोस्ट कमन साइट, साइट भनेको के हो? साइट भनेको कुन ठाउँमा हुन्छ मोस्ट कमन बच्चामा भने लिटिल्स एरियामा हुन्छ अथवा काइसलबाक्स प्लेक्सस भन्छ त्यसलाई। र ओल्ड एज अथवा एडल्टमा के हुन्छ? वुड्रफ्स प्लेक्ससमा हुन्छ। काइसलबाक्स प्लेक्सस र वुड्रफ्स प्लेक्ससको बारेमा मैले अघि डिस्कस गरेँ, फेरि डिस्कस गरौँला। अब यो क्लासिफिकेसनमा हामी डिस्कस गर्छौँ। क्लासिफिकेसन कति टाइपको हुन्छ भने दुई टाइपको हुन्छ, एउटा एन्टेरियर र एउटा पोस्टेरियर। एन्टेरियर भनेको के हो? एन्टेरियर भनेको यहाँदेखि ब्लिडिङ भइरहेछ, जसमा कतिवटा भेसल थियो, आर्टरी थियो, सरी चारवटा, चारवटा आर्टरीलाई मिलाएर के भन्छ? लिटिल्स एरिया भन्छ, लिटिल्स एरिया भन्छ, लिटिल्स एरिया भन्छ। लिटिल्स एरियामा केबाट के हो? एन्टेरियर हो। र यहाँबाट ब्लिडिङ भयो भने कुन इपिस्ट्याक्सिस हुन्छ? एन्टेरियर इपिस्ट्याक्सिस। र यहाँ एउटा स्फिनोप्यालाटाइन आर्टरी थियो, यहाँ वुड्रफ्स प्लेक्सस हुन्छ। वुड्रफ्स प्लेक्सस जुन कहाँ छ? पोस्टेरियर, मतलब पछाडि छ, हाम्रो नाकको पछाडि छ। र नाकको अगाडि छ भने एन्टेरियर, पछाडि छ भने पोस्टेरियर। र यहाँ पोस्टेरियरबाट ब्लिडिङ भयो भने के भन्ने त्यसलाई? Posterior epistaxis. So when blood flows out from the front of the nose, नाकको अगाडिबाट यदि ब्लिडिङ भइरहेछ भने जब मान्छे सिटिङ पोजिसनमा छ, त्यस्तो इपिस्ट्याक्सिसलाई के भन्ने? एन्टेरियर इपिस्ट्याक्सिस। र मोस्ट कमन पनि कुन हुन्छ? एन्टेरियर इपिस्ट्याक्सिस हुन्छ। मोस्ट कमन एन्टेरियर इपिस्ट्याक्सिस हुन्छ। त्यस्तै यदि mainly the blood flows back into the throat, पछाडि यो नाक छ यहाँ र यहाँदेखि ब्लिडिङ भएर पछाडि थ्रोटमा गइरहेछ ब्लड भने त्यसलाई के भन्ने? पोस्टेरियर इपिस्ट्याक्सिस, किनभने पछाडि भइरहेछ। र patient may swallow it and later have a coffee colour vomit. पेसेन्टले कहिलेकाहीँ यसलाई निल्न पनि सक्छ र पछि कस्तो हुन्छ? कफी कलरको भोमिट। जब ऊ भोमिट गर्छ, जब ऊ उल्टी गर्छ जुन बेला, अब कफी कलर मतलब ब्ल्याक अथवा ब्राउन कलरको यो हाम्रो स्टोमकको कन्टेन्टसँगै रगत मिक्स भएर कस्तो हेरिन्छ? ब्राउन कलर अथवा कफी कलरको भोमिट गर्छ। र यो लेस कमन हुन्छ। एन्टेरियर इपिस्ट्याक्सिस मोस्ट कमन छ किनभने अगाडिबाट हुन्छ र पोस्टेरियर इपिस्ट्याक्सिस पछाडि पोस्टेरियरमा लेस कमन हुन्छ। र यो मोस्ट कमन छ, यो लेस कमन छ। र यो अर्को एउटा पोइन्ट इम्पोर्टेन्ट छ, यो लेस डेन्जर हुन्छ, लेस डेन्जर हुन्छ र यो मोस्ट डेन्जर हुन्छ, मोस्ट डेन्जर हुन्छ। मोस्ट डेन्जर यो किन भयो भने, मोस्ट डेन्जर किन भयो भने जस्तै यो एन्टेरियर इपिस्ट्याक्सिस भइरहेछ भने नाकबाट ब्लड अगाडि आइहाल्छ, तर पोस्टेरियर इपिस्ट्याक्सिस भइरहेछ भने ब्लड यहाँबाट अगाडि आउन सक्दैन र पछि गएर सपोज लङ्समा गइदियो अथवा अरू अरू इन्टर्नल अर्गनमा गइदियो भने त्यो डेन्जरस हुन्छ। त्यसैले पोस्टेरियर इपिस्ट्याक्सिस मोस्ट डेन्जरस र एन्टेरियर इपिस्ट्याक्सिस लेस डेन्जरस। अब अर्को पोइन्ट के छ? Mostly bleeding from anterior wall, anterior वालदेखि हुन्छ र mostly occurs in children and young adults. Young एडल्टहरूमा अथवा चिल्ड्रेनमा यो मोस्ट कमन हुन्छ भने पोस्टेरियर इपिस्ट्याक्सिस कसकोमा कमन हुन्छ? ओल्ड एजमा अथवा 40भन्दा बढी कटेको छ उमेर भने त्यस्तोमा यो पोस्टेरियर वालदेखि यसको इपिस्ट्याक्सिस हुन्छ पोस्टेरियर इपिस्ट्याक्सिसमा। सो यो थियो इपिस्ट्याक्सिसको क्लासिफिकेसन। अब हामी हेर्छौँ, हामीले के के हेऱ्यौँ? सबभन्दा पहिला इन्ट्रोडक्सन, त्यस्तै कजेज, त्यस्तै अब यसको क्लासिफिकेसन र अब यसको हामी हेर्छौँ इमर्जेन्सी म्यानेजमेन्ट। र यो पोस्टेरियर इपिस्ट्याक्सिस र एन्टेरियर इपिस्ट्याक्सिस यहाँ हेर्न सक्नुहुन्छ। अगाडिबाट भइरहेछ काइसलबाक्स प्लेक्ससबाट भने त्यसलाई के भन्ने? एन्टेरियर इपिस्ट्याक्सिस, जुन यो हो काइसलबाक्स प्लेक्सस, यसमा चारवटा आर्टरी इन्भल्भ हुन्छ, कुन कुन हुन्छ हेर्नु होला। त्यस्तै पछाडि पोस्टेरियरबाट भइरहेछ जुन कहाँबाट हुन्छ? वुड्रफ्स प्लेक्सस भन्छ यसलाई। र यहाँ एउटा स्फिनोप्यालाटाइन आर्टरी मात्रै छ इन्भल्भ। अब म्यानेजमेन्ट कसरी गर्ने भने सुरुमा हाम्रो जहाँ पेसेन्ट आयो, सुरुमा फर्स्ट एड अथवा हेल्थ पोस्ट म्यानेजमेन्ट गर्ने। हेल्थ पोस्ट म्यानेजमेन्टमा के गर्ने भने पेसेन्टलाई अथवा पेसेन्ट पार्टीलाई सबभन्दा पहिला रेस्ट गर्न लाउने, एकछिन बस्न लाउने र रिएसोरेन्स, सन्तावना दिन सकेसम्म पेसेन्टलाई अथवा पेसेन्ट पार्टीलाई। र इमिडिएटली त्यसको नोजलाई हामीले थिच्ने, पिन्च गर्ने, एकदमै जोडले थिच्ने with the thumb and index finger। Thumb भनेको तपाईँले थाहा छ, जस्तै यो फिङ्गर छ पाँचवटा र यो पाँचवटा फिङ्गरमा यो हो थम्ब, यो हो थम्ब र यो हो इन्डेक्स फिङ्गर। यो दुवै फिङ्गरले त्यसको जहाँबाट ब्लिडिङ भइरहेछ अगाडिदेखि एन्टेरियर एपिस्ट्याक्सिसमा जोडले थिच्ने, कति मिनटसम्म, कम्तीमा पनि 10देखि 15 मिनटसम्म थिचिराख्ने। र पेसेन्टलाई कसरी राख्ने? स्लाइटली बेन्डिङ फरवर्ड पोजिसन। जस्तै यो पेसेन्ट छ भने यसलाई अगाडि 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 लिन फरवर्ड, मतलब अगाडि झुक्नलाई भन्ने र त्यो पोजिसनमा उसको 10देखि 15 मिनटसम्म थम एन्ड इन्डेक्स फिङ्गरलाई नोजलाई, नोजको टिपलाई, जस्तै यो नोज छ भने यहाँबाट र यहाँबाट दुवै फिङ्गरले चेप्ने र चेपेर उसलाई अब ब्लिडिङ स्टप होस् भनेर 10देखि 15 मिनटसम्म राख्ने। त्यस्तै एयरवे हामीले मेन्टेन राख्ने, किनभने हामी नाकमा छोपिरहेछौँ। अब नाकबाट एयरवे नभए पनि मुखबाट एयरवे हामीले ओपन राख्नु पऱ्यो, एटलिस्ट एयरवे मेन्टेन राख्ने। त्यस्तै पेसेन्टलाई कुन पोजिसनमा राख्ने? लिन फरवर्ड पोजिसनमा। किन राख्ने भने यदि हामीले सुताइदियौँ भने अब ब्लिडिङ भएर यसको भित्र जान सक्छ र लङ्समा जान सक्छ, एसपाइरेसन हुनसक्छ। त्यसैले हामीले लिन फरवर्ड पोजिसनमा राख्ने इपिस्ट्याक्सिसको केसमा। अब कोल्ड कम्प्रेसन दिने। कोल्ड कम्प्रेसन किन दिने भने कोल्ड कम्प्रेसनले के गर्छ? भ्यासो कन्स्ट्रिक्सन गराउँछ, भ्यासललाई कन्स्ट्रिक्ट गराउँछ। सपोज अब यो causes reflex vasoconstriction leading to stoppage of bleeding। Suppose यहाँबाट ब्लिडिङ भइरहेछ, यहाँबाट ब्लिडिङ भइरहेछ र भेसल कन्स्ट्रिक्ट भयो भने ब्लड आउन सक्दैन र ब्लिडिङ रोक्छ। सो भ्यासो कन्स्ट्रिक्सनको लागि के गर्ने? हामीले कोल्ड कम्प्रेसन गराउने। कोल्डले भ्यासो कन्स्ट्रिक्सन गराउँछ, हटले भ्यासो डाइलेसन गराउँछ। त्यस्तै अर्को कन्स्ट्रिक्ट गर्नकै लागि अर्को एउटा औषधि दिने, इपिहाइड्रिन दिन सक्छौँ अथवा अक्सिमेटाजोलिन दिन सक्छौँ। दुवै भेसल्सलाई कन्स्ट्रिक्ट नै गराउँछ, कन्स्ट्रिक्ट नै गराउँछ। सो हामी कसरी रोक्न त प्रयास गरिरहेछौँ? पहिला त चेपेर, त्यसपछि भेसल्सलाई कन्स्ट्रिक्ट गराएर। कसरी? एउटा त आइस प्याकले, अर्को यो औषधिहरूले। त्यस्तै अब के गर्ने भने अब यदि ब्लिडिङ अलिकति रोकिरहेछ अथवा रोकिरहेको छैन भने पनि हामीले रिबन गज लिने, गज पिस लिने, जुन यस्तो गज पिस हुन्छ त्यसलाई अनफोल्ड गर्ने र त्यहाँ 2% लिग्नोकेन अप्लाई गर्ने। यहाँ 2% लिग्नोकेन जेलमा आउँछ with adrenaline, lignocaine with adrenaline apply गर्ने to fill the nasal cavity in the layers। नाकमा लाउने, के लाउने? 2% लिग्नोकेन एड्रेनालिनले यसरी नै लाउने सकेसम्म। र यो लिग्नोकेन र एड्रेनालिन किन लाउने? किनभने यिनीहरूले भ्याजो कन्स्ट्रिक्सन र पेन कम गराउँछ। यसको लागि यो एड्रेनालिन र लिग्नोकेन लाउने, रिबनमा लगाएर अनि नाकमा पसाउने र ब्लिडिङलाई स्टप गर्न खोज्ने। यदि ब्लिडिङ स्टप भयो भने, ब्लिडिङ स्टप भइदियो भने हामीले के दिने? एन्टिबायोटिक दिने, किनभने पछि इन्फेक्सन हुनसक्छ र त्यो इन्फेक्सनबाट जोगाउनको लागि एन्टिबायोटिक दिने। इन्फेक्सन अथवा साइनसाइटिसबाट जोगाउनको लागि के दिने? एन्टिबायोटिक दिने। यदि ब्लिडिङ स्टप भएन भने के गर्ने? आइभी लाइन ओपन गर्ने। यतिकै रेफर नगर्ने, आइभी लाइन ओपन गर्ने, किनभने ब्लिडिङ भइरहेछ भने पेसेन्ट सकमा जान सक्छ र सकमा जान सक्छ भने त्यसको लागि अब हामीले फ्लुइड दिनुपर्ने हुन्छ र फ्लुइडको लागि इमिडिएट आइभी लाइन ओपन गर्नुपर्ने हुन्छ। सो सकेसम्म आइभी लाइन ओपन गरेर एनएस झुन्ड्याएर र पेसेन्टलाई रेफर गर्ने माथिल्लो निकायमा अथवा हायर सेन्टरमा। सो हेल्थ पोस्ट म्यानेजमेन्ट अथवा फर्स्ट एड म्यानेजमेन्टमा यति हुन्छ। त्यस्तै अब हस्पिटलमा कसरी म्यानेज गर्ने भने हस्पिटलमा के के गरिन्छ भने एन्टेरियर नजल प्याकिङ र पोस्टेरियर नजल प्याकिङ। यदि एन्टेरियर इपिस्ट्याक्सिस छ भने एन्टेरियर नजल प्याकिङ गर्ने र पोस्टेरियर इपिस्ट्याक्सिस छ भने पोस्टेरियर नजल प्याकिङ गर्ने। एन्टेरियर नजल प्याकिङमा कसरी गर्ने भने if bleeding continues, nose should be packed with ribbon gauze soaked in lignocaine antiseptic cream, जुन लिग्नोकेन थियो लोकल एन्टिसेप्टिक क्रिम, फर 24देखि 48 घन्टासम्मको लागि एन्टेरियर नजल प्याकिङ गर्ने। एन्टेरियर नजल प्याकिङमा कसरी गर्ने भने यहाँबाट यस्तो गज यो भित्र राख्ने र यसरी नजल प्याकिङ गर्न सकेसम्म। यदि गजले भएन भने हामीले ब्यालुन टेम्पोनाड पनि युज गर्न सक्छौँ। ब्यालुनभित्र पसाउने र त्यसलाई फुलाउने र यस्तो ब्यालुन हुन्छ जसले गर्दा नजल प्याक हुन्छ र यो दबाब पर्छ जसले गर्दा ब्लिडिङ हुँदैन। It is less traumatic balloon tamponade, तर यो मोस्ट कस्टली हुन्छ र जेनरली हाम्रो नजल प्याकिङ नै गर्छ। So anterior nasal packing anterior एपिस्ट्याक्सिसको लागि गर्ने। कसरी गर्ने भने यहाँ यो गज पिसमा हामीले लोकल एन्टिसेप्टिक राखेर र नाकको भित्र पसाउने र 24देखि 48 घन्टासम्मको लागि एन्टेरियर नजल प्याकिङमा राख्ने। त्यस्तै अब यो पछि पोस्टेरियर नजल प्याकिङ कसरी गर्ने भने पोस्टेरियर नजल प्याकिङ पोस्टेरियर एपिस्ट्याक्सिसको लागि गर्ने। यदि एन्टेरियर नजल प्याकिङले भएन भने अब हामीले पोस्टेरियर नजल प्याकिङ गर्नुपर्ने हुन्छ। It indicates posterior bleeding and posterior nasal packing should be done. Posterior nasal packing कसरी गर्ने भने जस्तै अब यहाँबाट हामीले के छिराउने, नाकबाट हामीले एउटा धागो छिराउने, यसरी नाकबाट धागो छिराउने, नाकबाट धागो छिराएर यो धागोको टुप्पोमा जुन यहाँ टुप्पो छ यहाँ यो कपडा अथवा कटन राख्ने र कटन राखेर अब हामीले यहाँबाट थिच्ने र यहाँबाट थिचेर यस्तो पछाडिबाट प्याक भइहाल्छ र प्याक भइसकेपछि यहाँ पनि थोरै राखिदिने हाम्रो गज पिस। सो यसरी हामीले पोस्टेरियर नजल प्याकिङ गर्न सक्छौँ। अब यो म्यानेज भइसकेपछि एपिस्ट्याक्सिस हामीले के गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, हामीले कारण पत्ता लगाउनु पर्यो। जस्तै अब अनिमिया हुनसक्छ, ल्युकेमिया हुनसक्छ, हाइपरटेन्सन हुनसक्छ। सो इन्भेस्टिगेसन गर्ने, सकेसम्म सिबिसीहरू गर्ने, अरू जे जे इन्भेस्टिगेसन रिक्वायर छ त्यो सबै गर्ने र त्यो अन्डरलाइङ कजलाई के गर्ने, ट्रिटमेन्ट गर्ने। सो यो हो हाम्रो एपिस्ट्याक्सिसको बारेमा सबै कुरा। एपिस्ट्याक्सिसको बारेमा सबै कुरा बुझ्नुभएको होला। सो यदि तपाईँलाई भिडियो राम्रो लागेको छ भने कमेन्ट गर्नुहोला, कुनै डाउट छ भने डाउट सोध्नुहोला र यसपछि कुन भिडियो बनाउँदा राम्रो हुन्छ त्यो तल कमेन्ट गर्नुहोला। तपाईँले कुन भिडियोमा कुन टपिकमा भिडियो हेर्नु छ त्यो कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइब पनि, हाम्रो च्यानललाई सब्सक्राइब त गर्नुहोला नै गर्नुहोला। अहिलेलाई यति नै, हस्, धन्यवाद, धन्यवाद।